गढीमाई मन्दिरमा लाग्ने मेला व्यवस्थापन बोर्डको टुङ्गो लगाउन बिहिबार बिहान 8 बजेबाट साँझ 5 बजेसम्म मतदान भयो, जहाँ 8317 मतदाता मध्ये 7085 जनाले मतदान गरे। मन्दिर सञ्चालन तथा विकास समितिको नेतृत्व लिन विभिन्न राजनैतिक दलका उम्मेद्वार प्यानलै बनाएर चुनावी मैदानमा उत्रिएका थिए। बोर्डमा पदासीन हुन चाहना राख्नेहरू पार्टीको आदेश विपरीत बागी उम्मेद्वार समेत बनेको पाइयो। प्रमुख निर्वाचन अधिकृत ओमप्रकाश केसरीका अनुसार राजपा र समाजवादी संयुक्त प्यानल बनाएर चुनावमा होमिँदा नेकपा र कङ्ग्रेसले छुट्टा छुट्टै प्यानल बनाएर उम्मेदवारी दिएका थिए। चुनावका लागि अध्यक्ष र उपाध्यक्षमा 4-4 तथा सचिव र सहसचिवमा 3-3 जनाको उम्मेदवारी पर्यो भने 4 सदस्यका लागि 18 जनाको।
यो निर्वाचनमा अध्यक्ष पदमा 4 जना उम्मेदवारहरू हुनुहुन्छ, उपाध्यक्षमा पनि 4 जना उम्मेदवारहरू हुनुहुन्छ, त्यसपछि सचिव पदमा 3 जना, सहसचिवमा 3 जना र कोषाध्यक्षमा 3 जना र सदस्यमा चाहिँ हजुरको 18 जना हुनुहुन्छ।
मतदान प्रक्रियामा सुरक्षा चुक नहोस् भनेर प्रहरीले हप्ता दिन अघिदेखि नै गढीमाईमा सुरक्षा सजगता अपनाएको थियो। गढीमाई मन्दिरका मूल पुजारी मङ्गलसिंह थारूले गढीमाईको महत्त्व राज्यले नबुझेको आरोप लगाएका छन्। राज्यको उपेक्षाकै कारण गढीमाई मन्दिर पछि परेको उनको भनाइ छ।
राज्यले त्यति ठोस न पहिला पैसा कहिले दिएको छ न अहिलेसम्म केही गरेको छ।
चुनावबाट निर्वाचित बोर्डले मङ्सिरमा हुने मेला सञ्चालन गर्नेछ। मेला मङ्सिर 17 गतेदेखि एक महिनासम्म सञ्चालन हुनेछ। बाराबाट भैयाराम शाहको रिपोर्ट।